सिस्नो यस्तो छ है सिस्नो दर्शक महानुभावहरू, यस्तोबाट हिँड्नुपर्छ। आथा आथा था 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 पोल्यो है पोल्यो पोल्यो है था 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 था। बल्ल यहाँ निस्केँ, निकै अड्किएँ त्यहाँभित्र। यस्तो ठाउँबाट निस्किनु पऱ्यो, यहाँबाट झोड पुरै। यस्तो छ यहाँ ठाउँ। अहिले म सर्टकट आउने हुँदाखेरि यस्तो अप्ठ्यारो बाटोमा पऱ्यो। यहाँ चाहिँ यो मुहान मेन्टेनेन्स गर्न आउँदाखेरि हिँड्ने बाटो नै भएको रहेछ अहिले यहाँ। पहिलाभन्दा चाहिँ निकै बिग्रेछ। अब पहिला चाहिँ निकै अब यहाँ कामदारकोहरू आऊ जाऊ गर्ने ठाउँ भएको कारणले गर्दा निकै मूल बाटै भएको थियो। अहिले चाहिँ तर मूल बाटो छैन रहेछ। पनि यहाँ चाहिँ जस मेन्टेनेन्स गरिरहेका छन् सरसफाइ यहाँ, किनकि तलबाट हरेक दिन यहाँ आउनुपर्छ मुहानहरू सफा गर्नलाई, थुन्नलाई। बाढी आउँदाखेरि थुन्नु पऱ्यो, ब्लक गर्नु पऱ्यो, खोल्दाखेरि छोडिदिनु पऱ्यो। यस्तो छ। म कलेक्सन नम्बर 2मा आउँदैछु। दर्शक महानुभावहरू, अहिले म कलेक्सन नम्बर 2मा आइपुगेको छु। कलेक्सन नम्बर 2को अवस्था यस्तो छ यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। आए सिस्नोले पलेर आँगै जिरानी बनाइदिरहेछ। यस्तो मजाले यहाँनिर बनाएको छ। यहाँ पनि तल जस्तै थ्रीमा जस्तै गरिएछ, यसरी थ्रीमा जस्तै यसरी मजाले बनाइएको छ। यस्तो विकट ठाउँमा यस्तो मेहनत गरेर खासमा यो बनाएको छ नि दर्शक महानुभावहरू। यो माथिबाट, यो माथि आँपगाछीको माथि टर्निङबाट चाहिँ टिनको डुँड बनाएर त्यहाँबाट सिमेन्टिक, बालुवा, गिटी सबै यो एभ्रिथिङ त्यहाँबाट चाहिँ झारेर यो बनाइएको। अहिले यसलाई चाहिँ बन्द गरेको रहेछ, किनकि अहिले तलैबाट पानी प्रशस्त भइरहेछ। तलबाट पानी प्रशस्त भएको कारणले गर्दाखेरि अहिले यहाँ माथिबाटै लानु पर्दैन। यो चाहिँ विशेष गरी हिउँदाको लागि हो। हिउँदा चाहिँ हरेक ठाउँबाट यसरी कलेक्सन गर्दै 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 लानुपर्ने हुनाले यो संरचना निर्माण गरिएको थियो। तर अहिले चाहिँ तलै कलेक्सन नम्बर 4बाटै पानी प्रशस्त छ। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट लानु पर्दैन। त्यो छाना छ, झरना छ यहाँ। आहा, दर्शक महानुभावहरू, यस्तो छ है यहाँ झरना। यति चिसो हावा आइरहेछ यहाँ। आहा, what a beautiful, what a nature. यति चिसो हावा, चिसो पानी, मनै आनन्द हुने। पुरै गाउँकै भाइब्स आउँछ दर्शक महानुभावहरू। अब धेरैजना हामी गाउँबाटै हो। यो झारहरू, यो रुखहरू, यो चराहरू, माथि चराहरू उडिरहेछ। त्यो खोला खोल्सीतिर उड्ने चराहरू यहाँ देख्न सकिन्छ। यति सानो ठाउँमा यत्रो ठुलो पानीको स्रोत छ। हिउँदा पनि निकै ठुलै हुन्छ। यो 4 भागको एक भाग त हिउँदा पनि हुन्छ यहाँ।
तर कास अल सिजन यस्तै भइराख्ने हुने भने कस्तो हुन्छ होला हाम्रो धरानमा। औ वाउ। र कृपया कोही पनि यो भिडियो हेरेर यहाँ आउन सक्नुहुनेछ, निषेध होइन, तर कृपया आउँदाखेरि यस्तो ठाउँमा आएर फोहोर मैला नगरिदिनु होला, सरसफाइ गरिदिनु होला जताभावी। इनट्याङ्क 2 of 4 अहिले चाहिँ यसरी बन्द गरिएछ यहाँ, किनभने आवश्यकता छैन अहिले। त्यो भएको हुनाले त्यो निलो पानी हिउँदा पनि योभन्दा ठुलो पानी त यहाँ गइ नै राखेको हुन्छ, झन्डै योभन्दा ठुलो पानी त यहाँ गइराखेको हुन्छ। अब भने म हाम्रो विशेष यहाँको पहिलो इन्टेक नम्बर 1 मा अब म जाँदैछु। त्यसैले यहाँ चाहिँ अब पक्का ठाडो खोला छ यहाँ, यो चाहिँ पुरै पहाडको त रकै रक, त्यो भएर नि यहाँ त्यति क्षति भएको छैन, यहाँ पहिरो गएको छैन। कारण चाहिँ यहाँको भौगोलिक बनावट यति राम्रो छ होइन, स्ट्रङ छ, त्यो भएर यहाँ कुनै क्षति छैन, पहिरो गएको छैन। भन्दा अब म 1 of 4 सिसीमा जाँदैछु। त्यतिमा किप वाचिङ है, thank you. दर्शक महानुभाव, यो पारीको सबै यो सबै ढुङ्गै ढुङ्गा छ यहाँ, पत्थरै पत्थर। त्यो भएर नि यो खोल्सी यताबाट नि पानी आइरहेछ। सबै ढुङ्गै ढुङ्गाको यहाँ एरिया छ, यहाँनिर कराइरहेछ। म माथि पाखामा यसरी कलेक्सन नम्बर 1 मा जाँदैछु। यस्तो ठाडो छ नि यहाँ खोला, हेर्नुहोस् न, यहाँ तल देख्न सक्नुहुनेछ, यहाँ तल निकै ठाडो खोला छ यहाँ। यहाँ माथि त एउटा सेतीको गोर जस्तै छ, त्यसलाई पनि म देखाउनेछु। कि यहाँनिर एउटा एयर भल्भ छ, यहाँ एयर भल्भ हो, यो चाहिँ कलेक्सन च्याम्बर होइन, परबाट आएको पानीलाई यहाँबाट तल लगिन्छ। यहाँनिर यस्तो ठाउँ छ, यहाँ तल चाहिँ यस्तो डेन्जर, यहाँ सेती जस्तै छ दर्शक महानुभावहरू, यहाँ पुरै गोर छ यहाँ तल। एक ठाउँमा त हिँड्नै नसक्ने ठाउँ छ, त्यो ठाउँबाट हामी माथि आउनै सकिँदैन। त्यो भएर हामीले समहाउ यही बाटो, अहिले म आइरहेको बाटो आउनुपर्ने हुन्छ। खासमा एउटा बाटो यहाँनिर थियो, यो बाटोको अवस्था अहिले निकै डेन्जर रहेछ। खास यहाँबाट हिँड्ने थियो पहिला चाहिँ, निकै अप्ठ्यारो बाटो, एकदम रिस्की बाटो, यो एकदम एडभेन्चर पनि छ। सायद अहिले कोही पनि हिँडेको छैन जस्तो छ। त्यो भएको कारणले गर्दाखेरि म पनि यताबाट जाँदिनँ, म ब्याक भएर अहिले यताबाट उतैबाट म इजी वेबाट जान्छु, किनकि I don't want to risk myself. यो चाहिँ निकै ठाडो छ, फेरि निकै माथिबाट यो बनाइएको छ बाटो। त्यो चाहिँ सर्टकट हो, चाँडै पुगिन्थ्यो। ल अहिले मैले यहाँ पाङ्रा भेटेको थिएँ जङ्गलमा, यसरी पाङ्रा यो भेटेको मैले यहाँ बाटोमा, यो यहीँ फलेको, फलेर झरेको यो। हुन त अहिले सबै यो कलेक्सन गरेर लगिन्छ, कसैले देखेनन् होला, त्यो भएको कारणले गर्दाखेरि यहाँ भेटियो पाङ्रा। यस्तो अप्ठ्यारो बाटो छ, सानो बाटोबाट हिँड्नुपर्छ यहाँ। त्यसो भएर यहाँ आउँदाखेरि चाहिँ एकदम बी केयरफुल। यो ढुङ्गा यति चिप्लो हुन्छ है, थोरै पनि मिस्टेक भयो भने गेम फिनिस, तल गइन्छ। त्यो भएको कारणले गर्दा यहाँनिर आएर विशेष त फोहोर नगरिदिनु होला।
जता भए त्यता आउनुहोस्, हेर्नुहोस्, एकदम नेचरसँग एकदम नजिक हुनुहोस्। तर कहिले यस्तो ठाउँमा फोहोर मैला नगर्नुहोस्, किनकि यो पानी तल हजारौँ मानिसहरूले खाइरहेको हुन्छन्। तपाईँले फोहोर गर्नुभयो भने ती हजारौँ मानिसहरूले तपाईँले फोहोर खुवाउनु हुनेछ। यो वाल छ नि दर्शक महानुभावहरू, यो वाल अहिले लगाइएको होइन, यो लगभग 32देखि 33 साल अगाडि लगाइएको वाल रहेछ यो। किन होला भनेर भन्नुहुन्छ भने यहाँनिर थुप्रै अहिले किराहरू पनि छ। यो चाहिँ धरान धनकुटे रोड बनाउँदाखेरि यो चाहिँ थुप्रै बायो इन्जिनियरहरू पनि गरिएको छ यहाँ। त्यसमध्येको यो प्रोटेक्सन वाल रहेछ। किनकि के रहेछ भने, ओ my God, यहाँ त पुरै झुसुले किरा छ है यहाँ त, ल टन्नै झुसुले किरा रहेछ लु। ओहो सेट, ओहो यहाँ त यस्तो कुलो जस्तो छ यहीँ, यस्तो कुलो जस्तो ठाउँमा कुलो जस्तै बहेछ, पक्का क्यानलै छ। हेर्नुहोस् त ल, आमा नेचुरल, यो ढुङ्गाबाट बनिएको है दर्शक महानुभावहरू। यो प्राकृतिक कुलो हो यो, प्राकृतिक कुलो हो। र यसरी यहाँनिर बगिरहेको छ, यस्तो मजाले पानी किनारामा हिँडिरहेको छु। यस्तै छ यहाँको सिनहरू, मनमोहक सिनहरू। र यो खोलाले यसको बेस कटिङ गरेर चाहिँ माथिबाट पहिरो जान्छ भनेर चाहिँ ब्रिटिसहरूले त्यस्तो दूरदर्शी, यहाँ मुनि बाटो त कहाँ हो कहाँ माथि एक किलोमिटर माथि छ, तर यहीँबाट यसरी प्रोटेक्सन वाल लगाएर लगेको रहेछ। त्यो भएर पनि यो खोलाले यो माथि खासै क्षति गरेको छैन, आफ्नै कोर्समा बगिरहेछ। किनकि उतापट्टि सोलिड रक छ, खासै कटिङ गर्ने ठाउँ छैन। र यतापट्टि पनि त्यो प्रोटेक्सन वालले गर्दाखेरि निकै राम्रो भएको छ, अहिलेसम्म मजबुत छ, पहिरो पनि गएको छैन, र सुरक्षित पनि छ। यस्तो पुरा गाउँकै भाइब्स आउँछ, गाउँघरमै छु जस्तो लाग्छ। यहाँ यो निगुरोहरू, यो सिस्नो, यो बक्लेटो भन्छ होइन, आमामाहरू त ल। यो चाहिँ ढोग्रे फुल फुल्न लागेछ, कोही चाहिँ केही चाहिँ फुल्नु पनि लागेछ। अब यो पुरै फुल्छ अब पछि। यस्तोमा पुरै पानी बगिरहेछ यो पक्का निगुरोहरू यस्तो छ। यहाँ पानी ढुङ्गा मुनिबाट बगिरहेछ। पहिला चाहिँ यहाँ आउनु कठिन थियो, तर अहिले यो खर्दु प्रोजेक्टले गर्दाखेरि यहाँ निकै सहज भएको छ आउनलाई, निकै सफा पनि छ। आहा, ल यसरी यस्तो ल त्यहीँ बगिरहेछ, यहीँ छ। यहाँ किन क्षति गरेन भन्दा यहाँ अलिअलि प्राकृतिक रूपमा यसलाई नियन्त्रण गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ क्षति पुगेन। यस्तो छ दर्शक महानुभावहरू, यहाँ स्टोन लेइङ गरेको छ, यहाँनिर बनेको छ। This Dharan water supply upgrading project was constructed with financial and technical assistance from the Gurkha Welfare Trust UK FY भन्नुभएको छ। फाइनेन्सियल इयर हो यो चाहिँ, FY चाहिँ हो। To a 22/23 भनेको छ, भन्छ 23 र 24, 22 र 23 मा बनाएको यो भनेर नेपालीमा लेख्छ। गोर्खा वेलफेयर ट्रस्ट युकेको आर्थिक तथा प्राविधिक सहयोगमा निर्मित धरान खानेपानी स्तर उन्नति आयोजना आर्थिक वर्ष 2079-80 भनेको छ। र दर्शक महानुभावहरू, साँच्चै नै यो प्रोजेक्ट यस्तो प्रोजेक्ट हो होइन, साँच्चै तपाईँहरूलाई त्यो सुन्दाखेरि तपाईँलाई पनि आँसु आउँछ होला। र धेरैजनाले धरानमा के भयो, लाउरेले के गर्यो भनेर भनिरहेको अवस्थामा यस्तो कुरोले त्यस्ता कठोर मन भएकोहरूलाई पनि सायद पग्लिन्छन् होला भन्न चाहन्छु। यो चाहिँ रिटायर हुनुभएका एक्स गोर्खाजहरूको पेन्सनको केही हिस्सा चाहिँ त्यो दबाई खाने चाहिँ छुट्याइँदो रहेछ होइन, औषधि उपचारको लागि भनेर। त्यो पैसा उहाँहरूले आफूलाई उपचार नगरी नगरी यो प्रोजेक्टलाई धरानको काकाकुललाई, धराने जनताको प्यास मेटाउनको लागि गरिएको यो एउटा प्रयास थियो। यसको क्रेडिट गोज टु तत्कालीन त्यति बेलाका गोर्खा वेलफेयरका त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो पूर्ण लिम्बू, पूर्ण साहब, उहाँको इनिसिएसनमा यो कामहरू भएको हो। उहाँ धरानमै बस्नुहुन्छ, धरानमै घर छ उहाँको। सो धरानमै केही समय उहाँले वेलफेयरमा आफ्नो कार्यकाल पनि बिताउनु भएको हो। त्यसो भएको कारणले यो यति महत्त्वपूर्ण छ, यहाँ खेरो गएको वेस्ट भइरहेको, लिकेज भइरहेको पानीहरूलाई यसरी कलेक्सन गरेर यहाँबाट अहिले जुन उहाँहरूले अपग्रेड गरिदिनु भयो नि, अहिले एभ्री डे हिउँदा चाहिँ कम्ती हुन्छ, तर अहिले सिजनमा एभ्री डे 3 करोड लिटर उहाँहरूले फर्कुलेटरबाट फिल्ट्रेसन गरेर होइन अहिले धरानेहरूको प्रत्येक घरमा अहिले सप्लाई भइरहेछ। यदि यो नबनाइएको थियो भने सायद त्यो सम्भव थिएन होला। बर्खामा पनि केही समस्याहरू झेल्नु पर्थ्यो होला, अथवा वेलहरू हिउँदा बर्खै चलाइनु पर्थ्यो होला। त्यो चलाउँदाखेरि त्यहाँबाट थुप्रै बिजुलीको बिलहरू तिर्नु पर्थ्यो होला। र अहिले यहाँबाट ग्राभिटी फ्लोमा गएको हुनाले बिजुलीको बिल पटक्कै छैन। फ्री अफ कस्टमा हामीले पानी पाइरहेछौँ, प्रोजेक्ट फ्री अफ कस्टमा पाइरहेछौँ। र यहाँबाट हरेक दिन उपभोक्ताहरूले उपभोग गरे बापत डेली कर सङ्कलन भइरहेछ। अन्ततगत त्यो कर हामी धराने जनताहरूकै लागि उपयोग भइरहेछ। भनेपछि किन विवाद, किन गोर्खाहरूले के गरेन भनेर भन्नु होइन। गोर्खाहरूले धेरै गर्नुभएको छ। धरान बसाएको नै धरान सिटी त्यो जमानामा काठमाडौँ पछाडि धरानले प्रत्यक्ष तेस्रो मुलुकसँग सम्पर्क राख्ने सहर थियो। युकेको फेसन 15-20 दिनमा धरान आउँथ्यो, हङकङको फेसन 15-20 दिनमा धरान आइपुग्ने सहर थियो। तर अहिले हेर्नुहोस् त धरान कस्तो भएको छ। त्यो भएको कारणले गर्दाखेरि धरानका गोर्खाजहरू सबै बाहिर जानुको मुख्य उद्देश्य के हो भने यहाँ बस्नको लागि त्यस्तो वातावरण छैन, नबनाइदिएको कारणले गर्दाखेरि आफ्नो छोराछोरीहरूको स्वास्थ्य शिक्षाको लागि भए पनि विदेश फेरि पलायन हुनुपर्ने, 22 वर्ष 30 वर्ष नोकरी गरेर पनि फेरि विदेशिनुपर्ने बाध्यता चाहिँ त्यो थियो। दर्शक महानुभावहरू, धेरै प्रपर्टीहरू सस्तो कौडीको भावमा बेचेर धेरैले जानुभयो, तर अहिले उहाँहरूमा एउटा आशाको दियो पलाएको छ। उहाँहरू फेरि धरान ब्याक हुन चाहनुहुन्छ र आउनै हुनुहुन्छ। सम्पूर्ण गोर्खाहरूलाई जो जो छोडेर जानुभयो फेरि प्लिज ब्याक भइदिनु होला। सानोतिनो भने नि प्रपर्टीहरू यहाँ राखिदिनु होला, ताकि आउजाउ गर्नलाई सहज हुन्छ। अहिले फर्स्ट हाम्रो दोस्रो पुस्ताहरू त आउँदैनन् होला, तर भए पनि भ्याकेसनमा भने आउने वातावरण तपाईँहरूले बनाउनुपर्छ। त्यो भएर तपाईँले आफ्नो प्रपर्टी सुरक्षित राख्नुहोला र धरानमा तपाईँहरूको आवश्यक छ, तपाईँहरू धरान बस्नुपर्छ। धरानको विकासको लागि तपाईँहरू सधैँभरि लागिरहनुपर्छ भन्न चाहन्छु दर्शक महानुभावहरू। र यसरी बनिएको यो दबाई खाने पैसाले बनिएको यो संरचना यति सुन्दर छ।
यो वास्तवमा यो एउटा साधारण एउटा कलेक्सन च्याम्बर हो, तर ब्युटिफुल्ली बनाइएको छ। डिजाइन इन्जिनियरिङ त्यस्तै छ। र यसरी माथिसम्म म तपाईँलाई मुहानमै लगेर ल्याउनेछु। त्यो ठुल्ठुलो ढुङ्गाहरूले यसरी प्रोटेक्सन पनि गरिएको छ। यो चाहिँ प्राकृतिक रूपमै भएको चिजहरूलाई अझ यसले मजबुत बनाइदियो। यसरी यहाँ जाली पनि हालेको छौँ, तर यो ठुल्ठुलो बोल्डरहरूले जालीभन्दा राम्रो काम गर्छ। हुन चाहिँ अहिले यहाँबाट अघि नै मैले भने यहाँबाट पानी अहिले सप्लाई भएको छैन। यी आएको पानी पनि यसरी ब्लक गरेर यसरी ओभरफ्लो गरिएको छ। कारण अहिले तलैबाट प्रशस्त मात्रामा पानीहरू गइरहेछ। यहाँ क्यानल, वाउ, हिउँदा पनि झन्डै झन्डै यत्रो पानी आउँछ यहाँ। यति धेरै त नहोला, झन्डै यत्रो पानी यहाँ आउँछ दर्शक महानुभावहरू। ल एकछिन तपाईँहरूलाई म यहाँ बसेर एउटा भिडियो देखाउँछु। Keep watching. म चाहिँ यो झरनामा बसेर एकछिन दर्शक महानुभावहरू तपाईँहरूलाई एकछिन देखाउने छु है। म चाहिँ अहिले यो झरनामा बसेर एकछिन रेड बुल खान्छु। तपाईँहरू चाहिँ भोइस त्यति सुनिँदैन होला, केही समय म्युट जस्तै होला, अथवा यो खोलाको आवाज होला। किप वाचिङ है। हिँडेर आएको इनर्जी सकियो। Thank you.
अरे दर्शक महानुभावहरू, दिनभरि यहीँ बसिरहौँ जस्तो लाग्छ। देख्नुभयो कति शान्त छ। के गर्नु, तर जानुपर्छ। यहाँ बसिराख्नलाई पनि समय छैन। त्यो भन्नाले तर बेला बेलामा आएर यो प्रकृतिसँग सामिप्यता गाँस्न सकिन्छ। आउनुहोस्, तर फोहोर नगर्नुहोस् भन्दै यहाँबाट म बिदा हुन हुन्छ। म अब अन्य निशाने खोलाबाट म सिधै तल गएर, फेरि तल गएर म क्लोजिङ गर्दैछु। धन्यवाद। Keep watching. आदरणीय दर्शकबिनहरू, अहिले म सानो झरनामा छु। यसरी झरना बगिरहेको छ यहाँ। यति राम्रो ठाउँ रहेछ हाम्रो धरानकै नजिकै वरिपरि यति प्राकृतिक छ। आहा, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। यो खर्दु खानेपानीको मेरो आजको अपडेटको यो आजको अपडेट यति नै भन्दै फेरि अर्को पार्ट 3मा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद।